हेलो साथीहरू, यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी जवानको तयारी गरिरहनुभएका साथीहरूको लागि अङ्ग्रेजी खण्डको सिलेबस लिएर आएको छु र कस्ता प्रश्नहरू सोध्छन् त्यस सम्बन्धी पनि मैले यहाँ केही कुराकानीहरू गर्नेछु। फर्स्टमा हेरौँ, हामीलाई खण्ड खमा अङ्ग्रेजीबाट सोध्नेछ। अङ्ग्रेजी 15 अङ्क भारको हुनेछ र यहाँबाट 5वटा प्रश्न आउनेछ र प्रत्येक प्रश्नले 3 अङ्क भार लिनेछन्। यस्तै गरी अब हामीलाई कस्तो प्रश्न सोध्छ भन्दाखेरि translation English to Nepali or Nepali to English भनेको हामीलाई कि इङ्ग्लिसमा शब्दहरू दिएको हुन्छ, नेपालीमा उल्था गर्नु पर्यो, वाक्यहरू दिएको हुन्छ कि नेपालीमा वाक्य दिएको हुन्छ, तपाईँले केमा लानु पर्यो, इङ्ग्लिसमा लानु पर्यो। भनेपछि अब यो कस्तो खाले वाक्य सोध्छ त तपाईँहरूलाई भन्दाखेरि simple tense, simple present tense भनेको सामान्य वर्तमानकाल सम्बन्धी रहेर subject plus verb 1 or verb 5 plus object। तपाईँले भर्ब 1 भनेको कुन हो चिन्नुपर्छ, भर्ब 5 के हो चिन्नुपर्छ र सब्जेक्ट अब्जेक्ट छुटेर जान्नुपर्छ यसमा। यस्तै गरी दोस्रो नम्बरमा छ वर्ड मिनिङहरू। तपाईँलाई वर्ड मिनिङहरू सोध्छ, कस्तो कस्तो सोध्छ म अहिले एकछिनमा भनिहाल्छु। भनेको तपाईँलाई केही वर्डहरू दिएको हुन्छ, केही शब्द दिएको हुन्छ, त्यसको अर्थ भन्नुपर्ने हुन्छ तपाईँले इङ्ग्लिसमा है त। अर्को छ तेस्रो नम्बरमा match the different word according to their suitable words group भनेको छ। तपाईँलाई त्यहाँ वर्डहरू दिएको हुन्छ, त्यो वर्डहरू तपाईँले के गर्नु, वर्ड्सहरूलाई के गर्नुपर्छ भन्दाखेरि म्याच गर्नुपर्छ, जोडा मिलाउ भनेको क्या, जोडा मिलाउ गर्नुपर्ने हुन्छ। अर्को छ चौथो नम्बरमा स्पेल the right भनेको छ। अब हामीले त नम्बर दिएको हुन्छ, जस्तै 2223 देला हो, 123 देला, जस्तै 110 भनेर देला, त्यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि लेख्नुपर्ने हुन्छ। 2 3 डिजिट नम्बरलाई तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। जस्तै 220, 220 भन्यो भने 220 भनेर लेख्नुपर्ने हुन्छ। यस्तै गरी अर्को छ सिङ्गुलर र प्लुरल सिम्पल वर्डको बारेमा हामीलाई सोध्छ हो, एक वचन बहुवचन, सिङ्गुलर र प्लुरलको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। जस्तै अब हामीले अघि एक नम्बरको त कुरा गऱ्यौँ, अब एक नम्बरमा कस्ता प्रश्न सोध्छन् त हेरौँ है। एक नम्बरमा हामीले translate the English to Nepali भनेको छ, इङ्ग्लिस दिएको छ, अब नेपालीमा ट्रान्सलेट गर्नु पर्यो। जस्तै यहाँनिर they sleep late every day भनेको छ, यसलाई चाहिँ हामीले नेपालीमा लाँदाखेरि तिनीहरू प्रत्येक दिन अबेर सुत्छन्। They sleep late every day भनेको छ, तिनीहरू प्रत्येक दिन अबेर सुत्छन्। अर्को दोस्रो नम्बरमा छ Ram read in class 10 भनेको छ। Ram read in class 10, Ram कक्षा 10मा पढ्छ। Ram read in class 10, Ram कक्षा 10मा पढ्छ। अब यस्तै गरी तपाईँलाई दोस्रो नम्बरमा मैले यहाँ के भनेको छ भन्दाखेरि वर्ड मिनिङबाट सोध्छ भनेको छु नि हो। जस्तै तपाईँले एउटा वर्ड दिएको हुन्छ, त्यसको मिनिङ लेख्नुपर्ने हुन्छ। यहाँ ब्लर भनेर दिएको छ, ब्लर भनेको the scene is blur भनेको धमिलो धमिलो देखिनु, त्यहाँ देखाइएको सिन देखाइएको कुरा के देखिएको छ, धमिलो धमिलो देखिएको छ भनेको। अर्को छ डिसमिस भनेको छ, they dismiss the servant from the house। अब उनीहरूले आफ्नो घरमा काम गरेर राखेको सर्भेन्टलाई, नोकरलाई चाहिँ के गरे भन्दाखेरि डिसमिस गरे, निकालिदिए हो, त्यो चाहिँ के भयो, डिसमिस भयो। तपाईँलाई कतिको तपाईँ अङ्ग्रेजीमा राम्रो हुनुहुन्छ, तपाईँले पुलिस भन्ने यो वर्डको चाहिँ एउटा सेन्टेन्स लेखेर कमेन्टमा लेख्नुहोस् त, तपाईँलाई कतिको आउँदो रहेछ। तपाईँले यहाँ यो subject plus verb 1 र भर्ब 5 मिलाउन सक्नुहुन्छ कि हुन्न, सिम्पल प्रेजेन्टमा राखेर गर्नुहोस् त एउटा है। अनि म चेक गर्छु, तपाईँलाई रिप्लाईमा दिन्छु कमेन्टमा तपाईँको एन्सर मिल्यो कि मिलेन भनेर। अर्को छ म्याच the different भनेको छ। अब हामीले यहाँ दिएको कुराहरूलाई म्याच गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ वर्ड मिनिङहरू दिएको हुन्छ, कहिलेकाहीँ सिनोनम्स, कहिलेकाहीँ एन्टोनम्सहरू, पोजिटिभ वर्ड, नेगेटिभ वर्डहरू दिएको हुन्छ। यस्तै गरी अब यो चाहिँ मैले यहाँ म्याच गरेर हेर्छु है त। एबल भनेको छ, एबल भनेको यसको सिनोनम्स भनेको क्यापेबल भयो, गर्न सक्ने। ग्र्याब भनेको छ, ग्र्याब भनेको के कुरा समात्नु, समात्नु भने हामीले क्याचमा लान सक्यो। अर्को छ एड भनेको छ, एड भनेको के कुरा एड गर्नु भनेको इन्क्रिज गर्नु हो। भनेपछि एडको हामीले के गर्न सकियो, यहाँ इन्क्रिजमा लान सकियो। यस्तै गरी अब चौथो नम्बरमा के छ भन्दाखेरि हामीले spelling writing 2 and 3 digit number भनेको छ। 2 3 डिजिट नम्बरको हामीले स्पेलिङ लेख्नुपर्ने छ। भनेपछि यहाँनिर 99 भनेको छ, यहाँ 99 भनेर मैले लेखेँ। त्यस्तै गरी अर्को 120 भनेको छ, 120 तपाईँले यहाँ एन्ड पनि लेख्न सक्नुहुन्छ है त, 100 र 20 भन्ने पनि सक्यो अथवा 120 मात्रै भन्न पनि पाइयो। ल, यसरी हामीले लेख्नुपर्ने हुन्छ। र चौथो नम्बरमा रहेको थियो सिङ्गुलर स्पेलिङ राइटिङको चौथो नम्बर भइहाल्यो। पाँचौँ नम्बरमा छ singular plural in simple word भनेको छ। हामीलाई केही शब्दहरू दिएको हुन्छ, एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा लानुपर्ने हुन्छ। यसको लागि बोय दिएको छ, यहाँ हामीले बोइज लेख्यौँ। यो बोय भनेको एक वचन भयो, बोइज।
भनेको यो बहुवचन भयो, प्लुरलमा गयो। अर्को छ सोमबडी भनेको छ, सोमबडिज भनेको यो के भयो? सिङ्गुलरबाट प्लुरल फर्मतिर गएको छ। साथीहरू, मैले तपाईँहरूलाई यस च्यानललाई विश्वास गरेर तपाईँहरूले आउनुभएको छ भनेदेखि तपाईँलाई परीक्षामा राम्रो अङ्क ल्याउने बनाउने यो हाम्रो अभिभार हो। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस्। केही प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा राख्नुहोस्। तपाईँहरूलाई परीक्षासम्म अब्बल बनाएर परीक्षा दिन जान सक्ने बनाउने हाम्रो दायित्व हो। Thank you so much for watching this video.